रामप्रसाद गाउँपालिका 2 दोदले खानीमा ससुरालीमा 4 जनाको सामूहिक हत्या गर्ने ज्वाइँ राजेन्द्र राई आफै गम्भीर घाइते छन्। राजेन्द्रको पेटमा 2-3 ठाउँमा छुरीको चोट पाइएको छ। भोजपुर अस्पतालमा प्राथमिक उपचारपछि अहिले उनलाई विराटनगर रिफर गर्ने तयारी भइरहेको प्रहरीले बताएको छ। उनले राति सुतिरहेका बेला सासूले आफूमाथि आक्रमण गरेको र बिउजिँदा हातमा छुरी देखेपछि त्यही छुरी खोसेर सबैलाई मारेको प्रारम्भिक बयान दिएका छन्। गैराती 1 बजेतिर ससुरा 68 वर्षीय बेलबहादुर गिरी, सासू 45 वर्षीय मन्जु गिरी, पत्नी 16 वर्षीय मनिषा गिरी र सालो 9 वर्षका सपन गिरीको हत्या गरेका राजेन्द्रले मैले 4 जनालाई छुरी हानेर आएको छु, सायद मरिसके होलान् भन्दै हुर्बु भन्ज्याङ निस्किएर प्रहरीलाई फोन गरेका थिए। जिल्ला प्रहरी कार्यालय भोजपुरका इन्सपेक्टर दीपक श्रेष्ठका अनुसार राजेन्द्रको मनिषासँग दोस्रो बिहे हो। पहिलेकी श्रीमतीले छाडेकी रहेछन्। उनीहरूबीच प्रेम भएर केही महिना अघि भगाएर ल्याएको बुझिएको श्रेष्ठले भने। भोजपुर नगरपालिका 2 भ्रामङका राजेन्द्रले 16 वर्षमै छोरी भगाएर लगेपछि आमा गएर फर्काएर ल्याएको बताइएको छ। एक महिनादेखि मनिषा माइतीमा थिइन्। राजेन्द्र 4-5 दिन अघि उनलाई लिन भन्दै ससुराली पुगेका थिए, तर उमेर पनि नपुगेको भन्दै बुबा आमाले लैजान दिएनन्। राति सुतिरहेको बेला सासूले आक्रमण गरेपछि यस्तो भयानक दुर्घटना भएको प्रहरी प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरी टोली रातिदेखि नै बिहानदेखि नै परिचालन गरिएको छ। भोजपुरको दोदलेखानीकी 15 वर्षीय मनिषा गिरी अझै विद्यालयको पोसाकमै सुहाउने उमेरकी बालिका, अझै खेलाउन मुटुमा राख्ने उमेरकी बालिका, जसलाई भ्रामाङका 30 वर्षका राजेन्द्र राईले मन पराए। मन पराउनु त सामान्य थियो होला, तर राजेन्द्रको चाहना विवाह गर्ने थियो, किनकि उनलाई पहिलो श्रीमतीले छोडेकी थिइन्। श्रीमतीले छोडेपछि एक्लै परेका राई उनले मनिषालाई विवाहको प्रस्ताव गरे। बाबुआमासँग गएर भने, छोरी मलाई दिनुहोस्, म संसार देखाउँछु। तर 15 वर्षकी छोरीलाई विवाह दिन बाबुआमा तयार भएनन्। आखिर एउटी बच्चीलाई के थाहा गृहस्थी के हो? मनिषाका बाबुआमाले छोरी अझै बच्चा हो भन्दै विवाहमा अस्वीकार गरे, तर राजेन्द्रले हार मानेनन्। उनले मनिषालाई भगाएर लगे। मायाको नाममा उसले एउटा किशोरीको बालापन चोरे। भोजपुर नगरपालिका 2 हेला छेउमा रहेको आफ्नै घरमा उनी लिएर गएका थिए। सुरुका केही दिन सायद सपना जस्तै लाग्यो होला मनिषालाई, तर सपना चाँडै दुस्वप्न बन्यो। एउटी किशोरीलाई नयाँ घर, अपरिचित मान्छेहरू अनि श्रीमान बनेका एक हिंसक पुरुषसँग दिन बिताउनु सजिलो थिएन। शारीरिक मानसिक यातनाको पहाड थेग्न नसकेर उनी अन्ततः थकित चुपचाप छातीभित्र बौलाएको आँधी लिए माइती फर्किन्। राजेन्द्रले यसलाई अपमान ठाने। राजेन्द्र क्रुद्ध भए। उनका मनमा रिस, पीडा र प्रतिशोधको आगो सल्किन थाल्यो। उनलाई लाग्यो, उसले मलाई धोका दिई, मैले त माया गरेँ, उसले किन फर्की? यस्तै भावनामा जलिरहेका थिए उनी। आफ्नै मनको चोट लिएर उनी 15 दिन अघि ससुराली आइपुगे। गाउँलेहरू भन्छन् उनले केही दिनअघि सबैलाई रातमा मारेर जान्छु भनेर धम्की दिएका थिए, तर यस्तो कुरा गाउँलेले गफै ठाने। कसैले पनि गम्भीरताका साथ लिएन। आखिर यस्तो कुरा त रिसमा मानिसले भन्छ होइन? रातिको 12:30 बजे जब गाउँ निदाएको थियो, आकाशमा जुनको शीतलो उज्यालोसँग सिस्नुको झारमाथि ओसारिएको थियो। जब सबै निन्द्रामा थिए त्यति बेला राजेन्द्र उठे। हातमा धारिलो खुकुरी थियो। सबैभन्दा पहिले आफ्नी किशोरी पत्नीमाथि झम्टिए। त्यसपछि सासू मन्जु, ससुरा बेलबहादुर र 10 वर्षीय सालोलाई पनि नराम्रोसँग काटे। रगतले भिजेको त्यो घर अब कहिल्यै पहिलेको जस्तो हुने छैन। सबैलाई एकैछिनमा सिद्ध्याएका राजेन्द्रले त्यसपछि सायद पापको भारले, सायद घृणाले उनले आफैमाथि खुकुरी प्रहार गरे। रगतले लतपत होस र बेहोसको बीचमा उनले मोबाइल उठाए, प्रहरीलाई फोन गरे। बिहान भाले बास्नु अघि गाउँ रोएको थियो। प्रहरी बिहान 3:30 बजे पुगे। तबसम्म 4वटा ज्यान गइसकेका थिए। घटनास्थलमा गाउँलेहरू जम्मा भइसकेका थिए। कोही स्तब्ध, कोही आँसुमा। कसैले कल्पना पनि नगरेका थिए त्यो सानो गाउँमा यति ठुलो बर्बादी आइपुग्ला। यो घटना केवल एक परिवारको विनाश होइन, यो चेतावनी हो। समाजमा भइरहेका नाबालिग विवाह, महिला हिंसा र मानसिक स्वास्थ्यको अपेक्षा कति खतरनाक मोडमा पुग्न सक्छ भन्ने। मनिषाको चिच्याहाट आज थामिएको छ, तर यसको प्रतिध्वनि लामो समयसम्म समाजमा गुन्जिरहनेछ। गत 2064 चैत 27 गते संविधान सभाको निर्वाचनको माहौल थियो। रौतहटको राजपुर फरहदवामा रहेको राजा इट्टाभट्टामा काम गर्थे भारतको बिहार सीतामढीका 43 वर्षीय गौरीशङ्कर रामचमार। नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको उक्त इट्टाभट्टामा काम गर्ने उनी त्यो दिन पैसा लिन आलमको घरमा गएका थिए। उनले बताएअनुसार त्यहाँ बम बनाउने काम भइरहेको थियो। त्यो क्रममा बम पड्किएपछि उनी घाइते भए। बमले दुवै कान उडाइदियो। अनुहार, घाँटी र छातीमा ठूलो चोट लाग्यो। उक्त इट्टाभट्टामा जिउँदै मान्छे जलाएको आरोप आलममाथि छ। उक्त घटनामा यथेष्ट प्रमाण नभेटिएको भन्दै उच्च अदालत वीरगञ्ज इजलासले जब सफाई दिएको छ। उच्च अदालतको फैसलामा बम पड्किएकै पुष्टि हुन नसकेका उल्लेख छ। तर सो घटनामा परी बाल बाल बाँचेका गौरीशङ्कर भने बम पड्किएको बताउँछन्। उनी भावुक हुँदै भन्छन्, म रौतहटको राजा इट्टाभट्टामा काम गर्दै थिएँ। हप्ताको दिन थियो, पैसा लिन मलाई बोलाएर गएको थिएँ। हामी तीनजना थियौँ। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। घरको ढोकाको छेउमा पुगेको बम पड्कियो। आगो लागेपछि म भागेँ। घरको पछाडि पानी थियो, त्यहाँ पानी हालेँ। फेरि म भागेँ। त्यसपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँखा खुल्यो सीतामढीमा। आँखा खुलेपछि मैले आमालाई सोधेँ, कहाँ हो यो? आमाले भन्नुभयो, यो सीतामढी हो। म तिमीलाई अस्पताल लिएर गइराखेको छु, केही चिन्ता नगर, ठिक हुन्छ तिमीलाई। त्यसपछि मेरो आँखा फेरि बन्द भयो। मेरो इलाज उपचार 3 महिना जति भयो। मलाई 3.5 लाख आइसी भारतीय रुपियाँ खर्च भयो। अफ्ताबले एकचोटि पनि सोधेन मान्छे कस्तो छ, के छ, एक रुपियाँ पनि दिएन, सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छाड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। निर्वाचनको एक दिन पहिला बेलुकातिर बम विस्फोट भएको थियो अफ्ताब आलमको काकाको घरमा। मैले पनि सुनेको त्यहाँ धेरै मान्छे जलेको छ। गाउँको मान्छेले मलाई उठाएर कसरी भारतसम्म पुर्याए मलाई थाहा भएन। दुईजना मेरो गाउँको मान्छे पनि जलेको छ, एउटाको हातमा र अर्काको अलिकति खुट्टामा लागेको छ। कति मान्छे घाइते भए त्यो त मलाई थाहा भएन। होस भए पनि थाहा हुन्छ कतिलाई लागेको थियो भन्ने। त्यहाँ बम विस्फोट भएको छ, मलाई बम लागेको छ। अदालतको फैसलाले मलाई अन्याय भएको छ। मैले भनिराखेको छु, मलाई त्यसैमा बम लागेको छ। अरू मान्छे चाहिँ कति मर्यो मलाई थाहा भएन। इलेक्सनको एक दिन पहिला भएको छ। अफ्ताब आलमले नै बम विस्फोट गराएको त मैले भन्न सक्दिनँ, तर उसैको घरमा भएको छ। सुरु सुरुमा एसपी कार्यालय प्रहरी चौकीमा मैले बयान दिँदा मेरो घरमा गएको थियो। म घरमा नहुँदाखेरि त्यसको मान्छे गएर मेरो आमालाई भनेको छ, तिम्रो छोरा त गयो, मर्यो, अब तिम्रो छोरा 2-4 साल बितेपछि बाँच्दैन। अफ्ताब आलमको मान्छे गएर भनेको छ, मलाई धम्की दिएको छ। अफ्ताब आलम छुटेकोमा मलाई दुःख लाग्यो। बम बनाएर बम फ्याँकेर हामी पीडित मान्छे, त्यस्तो मान्छे छुट्यो, मलाई धम्की पनि दिएको छ, मलाई मार्छ त्यस्तो मलाई लागेको छ। अब मलाई डर भयो। मेरो शारीरिक अवस्था नाजुक छ, काम पनि भेटिँदैन, काम गर्न पनि सकिँदैन। म मर्ने कि बाँच्ने मैले केही पनि देखिनँ। रुँदै कसरी बाँचौँ म यो दुनियाँमा। नेकपा एमालेका सचिव रघुवीर महासेठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कुराले पार्टीमा कुनै प्रकारको अन्तर्विरोध नभएको दावी गरेका छन्। यदि विद्या भण्डारी सक्रिय राजनीतिमा आए पार्टी अध्यक्ष केपी शर्मा ओलीकै सहमति र प्रस्तावमा आउने पनि उनले बताए। नेता महासेठले भने, बजार हल्ला छ कि अब पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीमा अन्तर्विरोध बढिरहेको छ र कार्यकर्ताहरू कित्ताकाट गरिरहेका छन्। दिनहुँ मिडियामा जुन कित्ताकाटको समाचार आइरहेको छ त्यसमा कुनै पनि सत्यता छैन। अध्यक्ष र पूर्व राष्ट्रपतिबीच कुनै अन्तर्विरोध छैन। भण्डारीले सक्रिय राजनीतिमा आउने कुरा गरेको तर कसरी अघि बढ्ने भन्ने केही कुरा नगरेको बताउँदै महासेठले भने, यदि उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भने अध्यक्षकै सहमति र प्रस्तावमा आउनुहुन्छ। संविधान र एमालेको विधानले पूर्व राष्ट्रपतिहरूलाई सक्रिय राजनीतिमा आउन बन्देज नगरेकाले विद्या भण्डारी पनि राजनीतिमा फर्किन सक्ने महासेठको भनाइ छ। पार्टीको सचिवालयमा पनि यसबारे छलफल भएको बताउँदै महासेठले भने, यदि उहाँ सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ भने हामीले किन रोक्ने, किनकि संविधान र विधानले त रोक्ने अधिकार दिएकै छैन। राजनीतिमा आउने नआउने भन्ने कुरा पूर्व राष्ट्रपति भण्डारीको व्यक्तिगत विषय भएको उनले बताए। अब राजनीति गर्छु भनेर भण्डारीले पार्टी सदस्यता रिन्यू गरेको तर उनले पार्टीभित्र अन्तर्विरोध बढाउने काम नगरेको महासेठले बताए।
पार्टीका केही नेताहरूले मात्र अन्तर्विरोध बढाउने काम गरेको र विद्या भण्डारीलाई पनि विवादमा ल्याएको महासेठले बताए। उनले भने, हाम्रा पार्टीका केही एक दुईजना साथीहरूले जुन अन्तर्विरोध बढाउने काम गरिरहनु भएको छ त्यो पनि राम्रो होइन। पूर्व राष्ट्रपतिलाई जुन प्रकारले विवादमा ल्याउने काम गरिएको छ त्यो पनि राम्रो कुरा होइन। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले भ्रष्टाचार गर्न वैदेशिक ऋण लिने काम नगर्न आग्रह गरेका छन्। आइतबार बिहान सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै वैदेशिक ऋण लिएर आम्दानी नहुने ठाउँमा लगानी गर्न उचित नरहेको तर्क गरे। सांसद सिंहले आम्दानी नहुने स्थानमा लगानी गर्न नहुने धारणा राखे। मध्य प्रदेशमा त्यत्रो जनसङ्ख्या छ तर त्यहाँ एयरपोर्ट छैन, भैरहवामा छ। एउटै प्रदेशमा दुईवटा बनेका छन् तर प्रयोग हुन सकेको छैन। उनले भने, भैरहवा र पोखराको एयरपोर्टमा धेरै अनियमितता भएको छ। विमानस्थलहरूलाई अलिकति सही ढङ्गले सदुपयोग हुने बनाउनुपर्छ। उनले थपे, विदेशीको ऋण लिन्छौँ भने त्यसबाट आम्दानी हुनु पर्यो नि। ऋण भ्रष्टाचार गर्नका लागि मात्रै लिने परिपाटी छ, त्यसमा समिति मार्फत ध्यानाकर्षण गराउँछु। जहाँ धेरै जनता छन् त्यहीँ संरचनाहरू निर्माण गर्नुपर्छ। आम्दानी नहुने ठाउँमा लगानी नगरौँ। सांसद सिंहले भैरहवा र पोखराको एयरपोर्टमा धेरै अनियमितता भएको भन्दै अनुसन्धानको माग पनि गरे। उनले थपे, भ्रष्टाचार गर्नका लागि वैदेशिक ऋण लिने काम नगरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले नेताहरूको रगतमा नै भ्रष्टाचार रहेको बताएकी छन्। आइतबार बिहान सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उड्दै नउड्ने जहाज किन्ने र चल्दै नचल्ने विमानस्थल बनाउने स्थिति नेपालमा जारी रहेको बताएकी हुन्। उनले यो सबैको कारण भ्रष्टाचार रहेको बताइन्। हामी कस्तो स्थितिमा छौँ भन्ने प्लेन किन्छौँ उड्दै नउड्ने, एयरपोर्ट बनाउँछौँ चल्दै नचल्ने, यसको कारण के हो त भन्दा भ्रष्टाचार हो। हामी भ्रष्टाचारमा र राजनीतिक नियुक्तिमा यति लिप्त भइसकेका छौँ, हाम्रो रगतमा नै भ्रष्टाचार आइसकेको छ, उनले भनिन्। सांसद कार्कीले प्लेन चढ्दा आफ्ना भगवानहरू पुकार्दै चढ्नु नपर्ने परिस्थिति निर्माण गरिनुपर्ने बताइन्। सुरक्षित गन्तव्यमा पुग्छौँ भन्ने विश्वास होस्, हाम्रा नातागोतालाई पनि आफ्ना मान्छे सुरक्षित साथ गन्तव्यमा पुग्छन् भन्ने विश्वास गर्न सकुन्। अवरुद्ध नाला भक्तपुर सडक खण्डमा आइतबार बिहानदेखि यातायात सञ्चालनमा ल्याइएको छ। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 4 र 1 को सीमास्थलमा रहेको पुल शुक्रबार राति भाँचिएपछि सो सडकमा यातायात अवरुद्ध भएको थियो। भाँचिएको पुल अस्थायी रूपमा सञ्चालनमा ल्याइएपछि यातायात सञ्चालन भएका हुन्। गैराती 6वटा ठुल्ठुला ह्यामपाइप राखेर अस्थायी रूपमा पुल निर्माण गरेपछि आज बिहानैदेखि यातायात सञ्चालनमा ल्याइएको जिल्ला ट्राफिक कार्यालय बनेपाले जनाएको छ। कार्यालय प्रमुख प्रहरी निरीक्षक सुनिल धाजुका अनुसार बनेपा नगरपालिका कार्यालय तथा सडक विभागको समन्वयमा रातभर अस्थायी रूपमा पुल सञ्चालनमा ल्याइएको हो। यहाँको नाला र भक्तपुरको च्याम्सिङ सडक खण्ड अन्तर्गत पर्ने उक्त सडक राजधानी काठमाडौँको पूर्वी नाका आवत जावत गर्ने वैकल्पिक मार्गका रूपमा प्रयोग हुँदै आएको थियो। उक्त पुल 2037 सालमा निर्माण भएको जनाइएको छ। स्थानीयका अनुसार शनिबार राति मालवाहक गाडी पुल पार गरेर लगत्तै 45 वर्ष अघि निर्मित उक्त पुल भाँचिएको थियो। पुल भाँचिएपछि अवरुद्ध उक्त वैकल्पिक सडक खण्डमा राजधानी जाने र राजधानीबाट मध्यपूर्वतर्फ बाहिरिने सवारीलाई पूर्णतः रोक लगाइएको थियो।